यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता विश्लेषक दिनेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठी सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
होइन, नेपालले पनि भारतका धेरै ठाउँमा सीमा मिच्या रहेछ नि त, कुन कुन ठाउँमा मिचिएको छ तपाईँको अनुमानमा?
अब यो प्रधानमन्त्रीजीको जुन भनाइ आयो त्यो पनि संसदमा उहाँले बोल्नुभयो, त्यो गम्भीर रूपमा आपत्तिजनक छ। पहिलो कुरा के हो भने नेपाल एउटा शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्ने मुलुक हो। यसले कसैको जमिन मिच्ने कुरामा विश्वास गर्दैन। हामी आफ्नो स्वतन्त्रतामा विश्वास गर्छौँ, सार्वभौम सत्तामा पनि विश्वास गर्छौँ र कसैको जग्गालाई अतिक्रमण गर्ने, मिच्ने, इन्क्रोच गर्ने त्यस्तो कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ। हामी संयुक्त राष्ट्र सङ्घको बडापत्रलाई मान्छौँ, पञ्चशीललाई मान्छौँ, सहअस्तित्वलाई मान्छौँ। त्यसकारण प्रधानमन्त्रीज्यूको जुन यो भनाइ आयो त्यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ र प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ त्यसले नेपालको धेरै ठुलो ड्यामेज गरेको छ। किनभने प्रधानमन्त्रीले यो बोल्नु यो
होइन, नेपालले चाहिँ कुनै पनि ठाउँमा चाहिँ भारतसँग सीमा विवाद छैन, सीमा चाहिँ मिचिया छैन, कतै न कतै चाहिँ दुई देश बिचको चाहिँ कन्ट्राडिक्सन छैन सीमाको विषयमा, लिपुले कालापानी लिम्पियाधुरा बाहेक पनि।
होइन, यो कुरा के हुन्छ भने प्रधानमन्त्रीजीलाई यो पनि हेक्का के छैन भने कहिलेकाहीँ यो बर्डर म्यानेजमेन्टको इस्यु एउटा हुन्छ, तर मिच्ने कुरामा चाहिँ नेपालले कहीँ कसैको जमिन चाहिँ मिचेको छैन। यो कुरा चाहिँ म स्पष्ट रूपमा भन्न चाहन्छु। मिच्ने कुरामा हामी विश्वास पनि गर्दैनौँ। नेपालले आफ्नो सीमा विस्तार गर्ने त्यो कुनै रणनीति पनि छैन, तर आफ्नो सीमाभित्रको एक इन्च जमिन पनि हामी छोड्न पनि चाहँदैनौँ। यो कुरा, यो चाहिँ नेपालको राष्ट्रिय अडान चाहिँ त्यो स्पष्ट छ। त्यसकारण यो प्रधानमन्त्रीको जुन भनाइ आयो त्यसले चाहिँ नेपालकोलाई धेरै यो अप्ठ्यारो पारेको छ। किनभने अब अहिले नेपालसँगले भारतसँग लिपियाधुरा, कालापानी लगायतका इस्युहरूमा एउटा चाहिँ नेगोसिएट गर्नुपर्ने स्थिति छ। किनभने त्यो नेपालको भूमि हो, त्यो जुन भारतको कब्जामा छ। अब त्यसलाई के गरिदियो भने प्रधानमन्त्रीको यो भनाइले नेपाललाई त्यो नेगोसिएटिङ यो जुन क्यापासिटी हो त्यो नै एकदमै धेरै कमजोर बनायो। त्यसले चाहिँ नेपालको अडानलाई नै कमजोर बनायो। अब भारतले अनावश्यक बखेडा गर्ने मौका के पायो ल, तिम्रो प्रधानमन्त्रीले नै हाम्रो जमिन मिचेको भन्ने कुरा संसदमा चाहिँ बोल्नु भएको छ भनेपछि अब पहिला चाहिँ के छ भने यो चाहिँ लिम्पियाधुरा लिपुलोकको विषय आउँदाखेरि पहिलो चाहिँ तिमीहरूले आफ्नो हामीले हाम्रो जुन जग्गा मिचेका छ त्यो फिर्ता गर्नु पर्यो भन्ने कुरा आयो। फिर्ता गर भनेरै भारतले माग गर्न सक्ने भयो भन्दाखेरि नेपालले त आफ्नो अडानलाई एकदमै कमजोर बनायो। र वास्तवमा यो अन्तर्राष्ट्रिय कानुनमा यसको धेरै अर्थ राख्छ, किनभने प्रधानमन्त्रीले बोलेको कुरालाई औपचारिक रूपमा मानिन्छ। ग्रिनल्यान्डको विवादमा यो इन्टरनेसनल कोर्टले के बोलेको थियो भने त्यहाँ चाहिँ नर्वेको विदेश मन्त्रीले के भन्यो भने यो ग्रिनल्यान्डको विवादमा जुन चाहिँ उनले स्टेटमेन्ट दिएका थिए त्यो स्टेटमेन्टको आधारमा ग्रिनल्यान्डको बारेमा चाहिँ नर्वेले चाहिँ आफ्नो चाहिँ क्लेम चाहिँ छोड्नुपर्ने स्थिति आयो। किनभने विबन्धनको सिद्धान्त लाग्छ भन्यो, किनभने तिमीहरूको गृहमन्त्री, तिमीहरूको परराष्ट्र मन्त्रीले यो कुरा चाहिँ बोलिसकेकोले अब यसमा तिम्रो क्लेम समाप्त हो। त्यसकारण प्रधानमन्त्रीको जुन यो स्टेटमेन्ट छ यो चाहिँ तत्काल चाहिँ संसदको रेकर्डबाट त्यो चाहिँ डिलिट गर्नुपर्छ, हटाउनुपर्छ। प्रधानमन्त्रीले यसमा माफी माग्नुपर्छ। होइन भने चाहिँ के छ भने यो चाहिँ औपचारिक रूपमा यो चाहिँ कायम रहन्छ र भोलि चाहिँ भारतले यही कार्ड चाहिँ नेपालको विरुद्धमा युज गर्छ। त्यसकारण चाहिँ के हो भने यो कुराले चाहिँ नेपालको राष्ट्रहित विपरीतको कुरा हो।
तर उहाँले चाहिँ अलिकति लङ टर्म हिसाबले होइन, कूटनीतिक हिसाबले हिजो चाहिँ ग्रेटर नेपालको नक्सा चाहिँ होइन महानगरमा हुँदाखेरि चाहिँ आफ्ना पछाडि टाँस्नु भएको थियो, त्यो हिसाबले चाहिँ जानुभयो भन्ने कुरा छ नि त उहाँका सांसदहरूले।
प्रधानमन्त्री होइन, यसमा कुटनीतिसँग यो कुटनीतिक रूपमा यो ड्यामेजिङ छ। सुन्नुहोस्, यो चाहिँ यो चाटुकारहरूले जुन साल यहाँ मचाएका छन्, यो चाहिँ प्रधानमन्त्रीले कूटनीतिक रूपमा बोल्नुभयो, यो चाहिँ स्टुपिड कूटनीति हो। यो चाहिँ नेपाललाई ड्यामेज हुने कूटनीति हो, नेपाललाई फाइदा हुने कूटनीति होइन। कूटनीतिको अर्थ के हुन्छ भने आफ्नो राष्ट्रहितलाई बढावा दिनु हो।
आफ्नो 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 नेसनल इन्ट्रेस्टलाई कसरी फर्दरेन्स गर्ने भन्ने कुरा हो। तर प्रधानमन्त्रीको यो स्टेटमेन्टले आफ्नो नेसनल इन्ट्रेस्टलाई होइन, त्यसले भारतको नेसनल इन्ट्रेस्टलाई चाहिँ बढावा दिएको छ, भारतलाई फाइदा पुगेको छ, नेपाललाई फाइदा पुगेको छैन। त्यसकारण अरू देशलाई फाइदा पुर्याउनु त्यो चाहिँ कुटनीति होइन। यस्तो चाहिँ के छ भने यो चाटुकारहरूको भाषा हो। चाटुकारहरूले अब हेर्नुहोस्, मलाई त यो यिनीहरूको बुद्धिमत्तामाथि, बौद्धिकतामाथि म चाहिँ छक्क परेको छु।
होइन, यसको कूटनीतिक भाषा होइन यो प्रधानमन्त्रीले बोलेको।
प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्नुभयो र उनका, सुन्नुहोस् न, उनका चाटुकारहरूले हो हो नेपालले मिचेकै छ भनेर त्यो साबित गर्नमा लागेका छन्। भनेपछि योभन्दा मूर्खतापूर्ण र नेसनको इन्ट्रेस्टको लागि ड्यामेजिङ हुनेहरूको कुरा के हुनसक्छ? त्यस्तो पनि हुन्छ। नेपाल एउटा चाहिँ सोभरेन मुलुक हो र आफ्नो अडान स्पष्ट रूपमा राख्नुपर्नेमा हामीले चाहिँ के छ भने छिमेकीको ल्यान्ड चाहिँ हामीले नै इन्क्रोच गरेको छौँ भन्दाखेरि यसले चाहिँ नेपालको चाहिँ नेसनल इन्ट्रेस्ट कहाँ पुग्यो?
हो,
यसले त नेपाललाई चाहिँ के छ भने ठाडै यसले चाहिँ के छ भने घाटा पुगेको छ। र यसलाई रेसनलाइज गर्ने जुन कुरा हो, यसलाई पनि सही देखाउने जुन कुरा हो, यो त व्यक्ति पूजाको नाममा नेसनल इन्ट्रेस्टलाई बलि दिने। आज चाहिँ के छ भने एउटा व्यक्ति ठुलो हुन सक्दैन, हाम्रो राष्ट्रिय स्वार्थ ठुलो हो, हाम्रो सोभरेन्टी ठुलो हो, हाम्रो मुलुकको चाहिँ टेरिटोरियल इन्टिग्रिटी ठुलो हो।
होइन, यो कुरालाई त भारतले स्वागत गरेको छ नि त। भारतीय विज्ञ एसटी मुनिले त धन्यवाद दिनुभएको छ नि त बालेन सरलाई, होइन?
होइन त, होइन, एसटी मुनिले स्वागत गर्ने भइहाल्यो नि, किनभने भारतको पक्षमा बोलेपछि भारतले स्वागत गर्ने भयो नि, नेपाली जनताले स्वागत गर्ने स्थिति बन्नु पर्यो नि। त्यस कारण तपाईँले जब विदेशीहरूको हितमा बोल्नुहुन्छ भने हेर्नुहोस्, भारतको इन्ट्रेस्ट हेर्ने काम भारतीयहरूको हो, तर नेपालको इन्ट्रेस्ट हेर्ने काम त हामी नेपालीहरूको हो नि, नेपालको प्रधानमन्त्रीको हो नि, नेपालको बौद्धिक समुदायको हो नि। अब हाम्रा कस्ता बुद्धिजीवी छन् कि प्रधानमन्त्रीले त्यो बोल्नुभयो, झन् त्यसैलाई चाहिँ के छैन स्याल हुइया गर्दैछन्, हो प्रधानमन्त्रीले राम्रो बोल्नुभयो, यस्तो बोल्नुभयो, यो कुटनीति, योभन्दा स्टुपिडिटी र यो सामूहिक आत्महत्याको बाटो हो। एउटा व्यक्ति पूजाको नाममा एउटा यो चाकरी बजाउनको लागि गलत कुरालाई, राष्ट्रघाती कुरालाई
होइन, तर अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त अब यो सीमाको विषयलाई अहिले तत्काललाई थाती राखेर यसलाई चाहिँ कूटनीतिक डिप्लोमेटिक हिसाबले अगाडि बढाएर हामी व्यापारिक हिसाबले र कनेक्टिभिटीका हिसाबले अगाडि बढ्नुपर्छ भन्नुभएको छ नि त, होइन? यो राम्रो हो, राम्रो पक्ष हो अहिलेको अवस्था।
होइन। एउटा कुरा के हो भने हाम्रो जुन ल्यान्ड चाहिँ भारतले कब्जा गरेको छ, त्यसमा चाहिँ के छ भने लिम्पियाधुराको आउटस्ट्यान्डिङ जुन इस्यु छ, लिम्पियाधुराको इस्यु छ, लिपुलोकको इस्यु छ, त्यसलाई चाहिँ नेपालले आफ्नो नक्सामा पनि पास गरेको छ।
हो हो,
तर चाहिँ के छ भने त्यो नक्सामा पास गर्नु मात्रै बहादुरी होइन नि, त्यो ल्यान्डलाई फिर्ता गर्नको लागि नेपालले कुन चाहिँ पहल गर्यो, कुन चाहिँ के छ भने डिप्लोमेटिक च्यानल प्रयोग गर्यो, कुन चाहिँ नेगोसिएटिङ प्रोसेसलाई अगाडि बढायो, कहाँ चाहिँ के छ भने यो अडानलाई राख्यो। त्यसपछि हामी चाहिँ के छ भने के गर्न थाल्छौँ, त्यो चाहिँ अब अहिले चाहिँ भारतमा गएपछि हाम्रो मुख बन्द हुन्छ, हामी चाहिँ यसरी भारतले स्वागत गरे, यसरी माला लगाए, त्यो कुरा इम्पोर्टेन्ट होइन। हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई कसरी अगाडि बढाउन सक्यौँ होइन।
होइन, स्वागत त राम्रो गर्यो नि त, स्वागत त एकदमै राम्रो भिआइपी स्वागत भयो नि त, होइन?
स्वागत यो सबै कुराहरू के छ भने त्यो कुरा ठिक छ, त्यो कुरा महत्त्वपूर्ण होला, त्यो कुरा पनि, तर कुरा के छ भने नेसनल इन्ट्रेस्टको बारेमा के भयो भन्ने कुरा इम्पोर्टेन्ट हो के हाम्रो त्यसमा के एचिभमेन्ट भयो।
देशको जनतालाई स्वागत गर्यो नि त भारतले।
एउटा व्यक्तिले भारतबाट आफ्नो भ्यालिडेसन खोज्ने होइन नि, भारतले मलाई मान्दो रहेछ भनेर नेपालको राजनीतिमा शक्तिशाली बन्ने त्यसलाई माध्यम बनाउने होइन नि। नेपालको इन्ट्रेस्टलाई के कुरामा चाहिँ अगाडि बढाउन खोजियो, के कुरा त्यहाँ बोलियो, के कुरा आर्टिकुलेट गरियो भन्ने कुरा त केही पनि छैन। खालि फुलमाला लगाए यस्तो गरे भन्ने कुरामा त्यो कुराको कुटनीतिमा खास अर्थ हुँदैन। कुटनीतिमा के छ भने तपाईँले आफ्नो अडानलाई कति सशक्तताका साथ, कति प्रभावकारिताका साथ आफ्नो नेसनल इन्ट्रेस्टका कुरालाई कसरी अगाडि राख्नुभयो, के ब्रेक थ्रो गराउनु भयो, त्यो कुरा इम्पोर्टेन्ट छ। अब अहिले प्रधानमन्त्रीले तपाईँले बोलिरहनु भएको छ कि हामीले नै भारतको चाहिँ ल्यान्ड चाहिँ मिचेका छौँ भनेर बोल्नुभयो। यस्तो चाहिँ के छ भने नेसनलाई चाहिँ के छ भने पर्मानेन्ट नेसनल एउटा इन्ट्रेस्ट चाहिँ ड्यामेज हुने कुरा बोल्दाखेरि आज उहाँको पार्टीले एक शब्द बोल्दैन, चुइको बोल्दैन। यस्तो त्यसैलाई चाहिँ के छ भने चाटुकारहरूबाट चाहिँ के छ भने रेसनलाइज गर्न खोजिन्छ, त्यसैमा चाहिँ त्यसलाई नै स्याल हुइया गर्न खोजिन्छ। यस्तो कुराले चाहिँ के छ भने नेपालको कुटनीति मजबुत हुँदैन, त्यस्तो कुराले नेपालको चाहिँ नेसनल इन्ट्रेस्ट चाहिँ अगाडि बढ्दैन, त्यस्तो कुराले चाहिँ हामीले आफ्नो ल्यान्ड चाहिँ के छ भने फिर्ता ल्याउन सक्दैनौँ, जुन चाहिँ के छ भने अहिले भारतको कब्जामा छ। हामीले यसबाट हाम्रो के हो भने बार्गेनिङ क्यापासिटी चाहिँ हामीले लुज गऱ्यौँ, हामीले चाहिँ आफ्नो नेगोसिएटिङ क्यापासिटी लुज गऱ्यौँ।
यसमा कुनै कूटनीतिक परिपक्वता छैन। यसले कुनै चाहिँ नेपालको इन्ट्रेस्टलाई बढावा दिँदैन। It's a very simple fact.
हस्
त्यसकारण यो चाहिँ संसदको कार्यसूचीबाट यसलाई चाहिँ डिलिट गर्नै पर्छ। It's a matter of national shame कि नेपालको प्रधानमन्त्रीले यस्तो लज्जास्पद अभिव्यक्ति दिनु हो। यस्तो कुरा चाहिँ के छ भने कुनै पनि स्वाभिमानी नेपालीले स्वीकार पनि गर्दैन र यस्तो कुरोलाई चाहिँ ग्लोरिफाई गर्नु, रेसनलाइज गर्नु त्यो पनि चाहिँ के हो भने त्यो कुरा पनि स्वीकार योग्य हुन सक्दैन। किनभने यो हामी आफ्नो टेरिटोरियल इन्टिग्रिटीमा पनि विश्वास गर्छौँ, अरूको टेरिटोरी मिच्ने कुरामा हामी त्यसमा पनि विश्वास गर्दैनौँ।
हस्
हाम्रो नेपालको अडान चाहिँ स्पष्ट छ। त्यो कुरामा चाहिँ हाम्रो एउटा नेसनल युनिटी हुनुपर्छ। हाम्रो चाहिँ के छ भने एउटा राष्ट्रिय अठोटका साथ, एउटा चाहिँ नेसनल युनिटीका साथ त्यो कुरामा चाहिँ हामीले पेस हुनुपर्छ। र एउटा कुरा निश्चित रूपमा हामीले के भन्न सक्नुपर्छ भने हाम्रो टेरिटोरियल इन्टिग्रिटीको कुरामा भौगोलिक हेर्नुहोस्, नेपालको संविधानले एक इन्च जग्गा पनि छोड्ने अधिकार कसैले पनि दिँदैन। तपाईँले संसदलाई पनि त्यो अधिकार छैन, प्रधानमन्त्रीलाई पनि त्यो अधिकार छैन। हाम्रो जुन नेपालको जुन ल्यान्ड छ त्यो ल्यान्डमा एक इन्च पनि जग्गा चाहिँ भूमिलाई त्याग गर्ने अधिकार कसैले पनि छैन। त्यो चाहिँ हाम्रो भौगोलिक अखण्डता चाहिँ के छ भने त्यो चाहिँ अक्षुण्ण छ। त्यसमा there is no compromise, there is no negotiation. त्यो चाहिँ नेगोसिएसनको विषय बन्दैन। त्यो चाहिँ नन नेगोसिएबल छ। त्यो चाहिँ फन्डामेन्टल्सहरू छन् हाम्रो नेसनहुडको।
हस् त्रिपाठीजी, हस्
त्यति कुरा चाहिँ के छ भने एउटा हामीले चाहिँ बुझ्नु जरुरी छ। र जुन प्रधानमन्त्रीको जुन यो भनाइ आयो त्यसको चौतर्फी त्यसलाई चाहिँ हामी सबैले चाहिँ निन्दा गर्नुपर्छ र त्यस्तो भनाइलाई चाहिँ सच्याउनै पर्छ। त्यो चाहिँ के छ भने भोलि चाहिँ नेगोसिएटिङ टेबलमा भारतले यही प्रश्न उठाउँछ।
हस् यहाँको
त्यसकारण अब यो जुन कुरा आयो त्यो चाहिँ आपत्तिजनक छ। त्यो कुरा चाहिँ त्यसले चाहिँ नेपालको नेसनल इन्ट्रेस्टलाई कहीँ बढावा दिँदैन भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनु जरुरी।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवाद र सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।